नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? दीपिका कस्मेटिकमा सबैजनालाई स्वागत छ है। दीपिका कस्मेटिकमा धेरै आइटमहरू आएको छ तिज विशेषको लागि। अहिले भर्खरै चलेको यो ब्याम्बो बालाहरू, यो भर्खर भाइरल भइरहेको बालाहरू पनि मसँग आएको छ। यो चाहिँ पहिला आएको थियो भने अहिले यो मोटो डिजाइनमा आएको छ भने पाइराइटको औँठीहरू अनि क्रिस्टलको मनी म्याग्नेट ब्रेसलेटहरूदेखि लिएर हरेक आइटमहरू छ। ओरिजिनल मोतीहरूको आइटमहरू पनि छ। पञ्चधातुहरूको सेट पनि आएको छ है। अहिले सुनको भाउ महँगी भएको बेलामा ब्रेसलेटहरू, सिक्रीहरू अनि बेरुवा औँठीहरू पनि आएको छ। र अनि मामा अर्थको चाहिँ तपाईँहरूले पुरा सेट पाउनुहुनेछ मात्र 3000मा है। पुरै सेट छ है यसको, मात्र 3000मा पाउनुहुनेछ। कम्बो अफर हो। दीपिका कस्मेटिकमा आउनुहोला।
कोही छन् यहाँ धनी, कोही छन् यहाँ गरिब, सब खेल हो आफ्नो आफ्नो नसिबको। मनमा छ धेरै पीडा, बग्छ सधैँ आँसु। यस्तै यस्तै छ हजुर कथा गरिबको। यो हो कथा गरिबको।
ए, यहाँ त के भएछ? लौ न, यहाँ त के भएछ? ए आमा, लौ न, यहाँ आउनु त, को हुनुहुन्छ?
उठाउन, तिमीहरूले के हेरेर बसेको?
आमा, बेसरी चोट लागेको थियो, लौ न आमा, यता मिलाउनु त, यता हुन्न यसरी त। लौ न नि, यहाँ के भयो? अब लौ न, रूपा पो आइछन्। रूपा, रूपा, के भयो तिमीलाई? लौ न, के हेरेर बस्नुभएको हजुरहरू? उठाउनु न। रूपा, रूपा, के भयो तिमीलाई? रूपा, रूपा।
हजुरहरू बाहिर जानुहोस् त, हामी म्यानेज गर्छौँ है।
बिचरा दिदी, उसको बाबालाई यो कुरा केही थाहा छैन, ऊ एक्लै छ। हजुरले यसो हेर्दै गर्नु, म गाउँतिर गएर यसो पैसाको सर सपोर्ट मिलाएर आउँछु है।
मैले झन् कसरी मिलाउँछु र कला, मैले त केही बुझ्दिनँ यस्ता कुरा।
नै दिदी, यस्तै पर्दा त हो नि हामीले हेर्ने। म जसरी पनि चार्जर मिलाएर आउँछु दिदी, हजुर बस्दै गर्नु है।
बाबु हेर्नु न बाबु, रूपालाई चोट लागेछ, राम्रोसित हेरिदिनु न बाबु। यहाँ ल्याएर छोड्दैछन्, म त केही पनि जान्दिनँ।
ल दिदी, नआत्तिनु, म हेरिहालेँ है, बस्दै गर्नु। के छ अवस्था सिस्टर?
चोट एकदमै गहिरो छ, ब्लिडिङ पनि धेरै भयो। के भन्यो डाक्टर?
ल, यसलाई ड्रेसिङ गरेर प्याक गरिदिनु है।
हस्।
दिदी, त्यहाँ टाउकोमा गम्भीर चोट रहेछ, मैले रिफर रेडी गर्दैछु। त्यो लिएर हजुरहरू जति सक्दो छिटो डन्डा पुर्याउन पर्नेछ। त्यहाँ काउन्टरमा एम्बुलेन्सहरूको नम्बर उपलब्ध हुन्छ। मैले सिस्टरहरूलाई भन्दैछु, उहाँहरूले हजुरलाई सहजीकरण गर्नुहुन्छ। जति सक्दो छिटो हजुरले जिल्ला अस्पताल पुर्याउन पर्यो।
उहाँको घर परिवारलाई जानकारी गराउनु है।
कला त यहाँ रहेछ, माया र कला त उहाँ रूपलाई उपचार गर्न लग्यो भनेको थिएँ।
अँ भेना, अब घरतिरको मेसो नि मिलाउन पर्यो। अनि रूपाको लागि कपडा लिन आएको, अहिले माया दिदीलाई त्यहीँ बस्ने दिदी एकैछिन भनेर।
घरको काम पनि लदलिङ्गै छ, ऊ कति बेला आउँछ अरे नि त फेरि?
खै भेना, ऊ अलि गम्भीर नै छ, टाइम लाग्छ। उसको बुवा आमालाई फोन गर्दा फोन लागेको पनि छैन, उसलाई छोड्न मिल्दैन भर्खरै।
गम्भीर भए त थाहा दिनु पर्यो नि मलाई। ती मायाले केही मेसो पाउँदैन त्यहाँ।
हो के रे भेना, अब उहाँ पनि एकजना साथी चाहियो, छोरी मान्छे, हतारको बेला भयो हजुरलाई खबर गर्न पनि।
यिनको परिवारले त हामीलाई त कहिले पनि चाहिँदैन भन्ने चाहिँ गरिरहेको थियो। आखिरी आखिरी समस्या पर्दा हामी नभई नहुने फेरि।
नरिसाउनु न भेना, यस्तै परेर त हो नि हेर्ने आफन्तले, अब के गर्नु त, हेर्नै पर्यो।
दुःख पर्दा कसले के कति सहायता गर्यो भन्ने कुरो मेरो मनलाई पनि थाहा छ। खै त के के सामान तयारी भयो त? यो ढोका पनि बन्दै छ।
यता चापी भेटिनँ भेना, यता खुल्लै रहेछ। दुई चारवटा कपडा भेटेँ, दुई चारवटा अब मेरो राखेर अनि पुऱ्याइदिनु पर्ला, मिल्छ भने हजुर पनि हिँड्नुहोस् अरे।
तिमीहरूको यो मेसोले मिल्दैन, म साडुको छोरालाई भनेर त्यहाँ मेसो मिलाउँछु। यसो उसो गरे मै चाहिन्छ आखिरी। बरु तिमीले यो कपडाहरू सामानहरू मिलाइदेऊ, अनि तिमीले घरको मान्छेले पनि खबर देऊ, त्यहाँ एकजना मान्छे लिएर म जान्छु।
मनकै कुरा गर्नुभयो भेना, यस्तै परेर त हो नि गर्ने, अहिले आफूले गरे पो पछि आफूलाई पनि गर्छन्।
बाबु यसो मेसो चाहिँ मिलाइदिनुहोस् है, तपाईँले मिलाइदिनुहोस्।
दाइ, कहानी पल्टाउनुहोस्।
कान्छा, एउटा घटना घटेछ केटा।
के भयो दाइ?
रूपा बाटोमा लडी छ।
मैमाथि किन यस्तो वज्रपात पर्छ दाइ?
यो सबै समयको चक्र हो कान्छा। पृथ्वी गोलो छ, घुमिफिरी सबैलाई यस्ता विपदहरू आइरहन्छन् कान्छा, चिन्ता नगर।
हे भगवान, हामी जस्तो गरिबलाई यो समाजमा खुसी भएर हिँड्ने मौका कहिले दिन्छौ भगवान? मेरो रूपालाई आज यो के भयो भगवान? अलिकति खुसी मेरो झोलीमा भरिदेऊ न भगवान।
उठ केटा, अब रूपा मरेर बाँच्ने तेरो हातमा छ। मौका यही हो। समय बलवान छ कान्छा, पृथ्वी गोलो पनि छ, तेरो चिन्ता नगर। अब यही बेला हो रूपालाई बचाउने र रूपालाई आफ्नो बनाउने। ल वकिल साहब, कागज ठिकै ठिकै जस्तो लाग्यो। अब यो प्रक्रियालाई अगाडि बढाउनुहोस्।
ठिक छ। कमलजी, तपाईँ यो प्रक्रिया अगाडि बढाउनु चाहिँ राजी खुसी हुनुहुन्छ? तपाईँलाई कसैले पनि कर दबाब गरेको त छैन नि?
कान्छा, तँलाई कोही कतै चित्त बुझेको छैन भन है।
वकिल साहबले सबै कुरा मिलाइदिनुहुन्छ।
ठिकै छ हजुर, म सबै कुरो हजुरकै विश्वासमा छु दाइ।
यो भनेपछि तपाईँले हेर्नु पर्दैन। अब हामीले चाहिँ प्रक्रियालाई अगाडि बढाउँ होइन। ल सङ्गमजी, बधाई छ। यस कागजातमा सही छाप गर्नु पर्यो। ल
कहाँ वकिल सर?
तपाईँले यहाँनिर गर्नुहोस् ल। ल यहाँ दायाँ, यहाँ बायाँ गर्नुहोस्। ल यहाँ बायाँ गर्नुहोस् ल। ल कमलजी, यसमा सही छाप गर्नु पर्यो।
हुन्छ ल लेप्चा त ल वकिल साहब, कागजी प्रक्रियाहरू सबै सकियो। अब यसलाई छिटोभन्दा छिटो मालपोत कार्यालयमा गएर काम टुङ्गाइदिनु होला।
हस् त, धन्यवाद। दुवै पक्षहरूलाई बधाई छ। र सोमबार कार्यालय समयमा आइदिनु होला। र मलाई अहिले हतार भएकोले म चाहिँ अहिले निस्केँ। ल कमलजी, बधाई छ। तपाईँलाई झन् धेरै बधाई छ है।
ल दाइ, पैसाको कुरा नि टुङ्ग्याम।
ल कान्छा, पैसा अलि मोटो छ र ब्याङ्क खाता पनि खोलेको छैन, ब्याङ्क खाता पनि खोल्नु पर्यो। घर खर्चको लागि अलिकति पैसा लिएर जा, अरू कुरा सबै ब्याङ्कमा चाहिँ जम्मा गरिदिउँला।
ल कान्छा, तिमीले बोलेको रकम हातमा परेको छ, यसको सदुपयोग गर्नु।
जे गर्छ पैसाले गर्छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। अब यो समाजमा तँलाई कसैले हेप्ने दबाउने गर्न सक्दैन। एउटा कुरा बुझेछस्, रूपा मृत्यु र जीवनको सैयामा सुतेर बसेकी छ। अब यही पैसाले रूपालाई बचाउनुपर्छ।
आत्तिन पर्दैन, छिटै फर्किन्छु। टाउको चोट अलिक गम्भीर हुने भएको भएर जिल्ला अस्पताल रिफर गरेको मात्रै हो।
अब रूपालाई भेट्न जाऊँ दाइ। यो पैसाले अब रूपा बाँच्ली दाइ।
बाँच्छ कान्छा, अहिले त घर जा, पैसाको कुरो हो, पैसालाई समारेर राखिस्। भोलि समय फुर्सद मिल्यो भने तर म रूपालाई भेट्न जाउँला। अहिले त जाँदै गर, म डाक्टर साहबसँग थोरै कुराकानी गरेर सल्लाह गरेर आउँछु।
कहाँ पैसा हातमा बोकेर हिँडेको? केहीमा व्यवस्था गरिदिन्न?
तल रानी छ, रामीलाई भेटेर रामीसँग झोला मागेर झोलामा लिएर जा। त्यत्तिकै नगइस् नि। त्यति सानो कामको लागि ठुलो तनाव झेल्न पर्यो भाइ।
भयो त दाइ, सफल भइयो, परिणाम हात लाग्यो। काम आँटेपछि कि वार कि पार, अर्जुन दृष्टि राख्नुपर्छ।
कुरो त स्वाभाविकै हो, यथार्थ पनि त्यही हो।
अब अलिक कामको तीव्रता बढाउनु पर्दै।
हाम्रो हातबाट कुनै काम फुत्किन्न, तलको भएको काम म मिलाउँछु, पैसाको जोड तपाईँले गर्नुहोस्। हाम्रो हातबाट काम फुत्किनु र जालबाट माछा फुस्किनु उस्तै हो।
ए घरमा को छौ? ए कला, कला।
हजुर बस्नु न।
ठिकै छ। अनि त्यो के हो, रूपा चाहिँ लडेर घाइते भएछ अरे, के भएको? म त थाहा पनि पाइनँ त।
बाटोमा दिलमाया काकीले देखेर बोलाउनु भएको रहेछ, होसमै छैन बिचारी, मलाई त डर लागेछ काका।
मैले भानीसित नै बुझेको थिएँ, अब उपचार हुने भएपछि चिन्ता मान्नु परेन, त्यही होस आउनु अलिकति समय लाग्ने भयो।
बुवाआमालाई थाहै छैन यो कुरा, थाहा पायो भने कसरी धानी होलान्। धन्न भेनाले मेसो मिलाइदिनु भए।
ल ल केही छैन, ठिकै छ। अब आफन्ती काम लाग्ने पनि त यस्तै बेला त हो नि त। बस न बस, किन उभिरहेको, बस। फेरि टाउका चोट लारहेछ, यो गाडी घोडाको त भर हुन्न के, कतिखेर के हुन्छ थाहै हुन्न।
गाडी घोडाले त होइन होला काका, अन्त केही चोटपटक देखिएको छैन, अब आफै लडिन् कि खै के भयो।
ठिकै छ, अब रिपोर्ट के आउँछ, रिपोर्टले सबै कुरा भन्छ के अरे, त्यसपछि थाहा होला।
बोल्दा बोल्दै पानी सोध्न पनि बिर्सेछु काका, म पानी लिएर आउँछु है। तँलाई अलिकति नि लाज शर्म छैन? किन आइस तँ फेरि यहाँ?
के रोइलो गरिरहेको छस् त अर्का दैलो आएर?
हाम्रो मन खुसी दबाउने तपाईँहरूले यही पैसाले होइन?
तँलाई त निकासिन।
तिमी गएर बस त त्यहाँ।
काका यसलाई यहाँबाट निकालिहाल्नुहोस्।
बाउले जोडेको एक टुक्रा जमिनमा त्यति घमण्ड नगर केटा, कुन दिन एक गाउँबाट निकालिएलास्, यति कुरा याद राख।
तपाईँ पनि घमण्ड नराख्नुहोस् काका, मैले कसैको केही बिगारेकै छैन। रूपा त मेरी मनकी मान्छे हो, उसैको खर्चको लागि भनेर यो पैसा लिएर आएको थिएँ।
रूपाका आफ्नै मान्छे छन्, बाउ छ, आमा छ, तेरो को छ र? अब बल्ल बल्ल पैसा फेला पारेछ, सम्हालेर राख।
तपाईँका मिठा कुराहरू सुनिरहेको काका, पैसा हुनेका कुराहरू मिठै हुन्छन्, हामी जस्तो पैसा नहुनेका कुराहरू तिता हुन्छन् काका। हाम्रा पनि दिन आउँछन् काका।
विनाशकाले विपरीत बुद्धि, नराम्रो तालले चिप्लिनु भइस् केटा।